नमस्कार साथीहरू, म हुँ खड्ग दरे र यो हो मेरो च्यानल दरे सोल्टी। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आजकल नागरिकता भन्दा पनि बढी काम लाग्ने अनि हरेक सरकारी काममा अनिवार्य भइसकेको एउटा कागजात हो हाम्रो राष्ट्रिय परिचयपत्र यानि नेसनल आइडी। तर धेरै साथीहरूले मलाई सोधिरहनुहुन्छ, सोल्टी नेसनल आइडीको फारम त भरियो तर डाउनलोड कसरी गर्ने हौ, कार्ड बन्यो कि बनेन कसरी थाहा पाउने हो भनेर सोधिरहनुहुन्छ। यदि तपाईँको पनि यही समस्या छ भने अब चिन्ता नलिनुहोस्। आजको यो भिडियोमा म तपाईँहरूलाई आफ्नै मोबाइल वा कम्प्युटरबाट 5 मिनटमै नेसनल आइडी कसरी डाउनलोड गर्ने भनेर एकदमै सजिलो तरिकामा सिकाउँदैछु। भिडियो एकदमै उपयोगी छ, त्यसैले सुरुदेखि अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला है त। अनि च्यानलमा पहिलोपटक आउनुभएको छ भने कृपया दरे सोल्टीलाई सब्सक्राइब गरेर परिवारमा जोडिन म अनुरोध गर्दछु। ल आउनुहोस्, अब सिधै स्क्रिनतिर लागौँ। सबभन्दा पहिला अब तपाईँले एउटा ब्राउजर त आवश्यकता परिहाल्यो के अरे होइन। अब मोबाइल युज गर्दै हुनुहुन्छ भने गुगल क्रोम अथवा फायरफक्स अथवा ओपेरा, युसी ब्राउजर के युज गर्नुहुन्छ एउटा ब्राउजर खोल्नु होला। मैले यहाँ कम्प्युटरमा चाहिँ क्रोम युज गरिरहेको छु, तपाईँले आफ्नो कुन चाहिँ युज गर्नुभएको छ त्यो खोल्नु होला। त्यसपछि यसको एड्रेस अलि लामो छ, त्यही भएर सर्च गर्दा राम्रो होइन, सम्झिन गाह्रो हुन्छ। सिधै डाउनलोड एनआइडी गरेर चाहिँ सर्च गर्नुभयो भने गुगलमा आइहाल्छ। त्यसपछि तपाईँको पहिलो लिङ्क नै तपाईँको लागि चाहिएको लिङ्क चाहिँ यही नै हो, डाउनलोड इएनआइडी। त्यसपछि तपाईँको यो वेबसाइट खुल्छ। यसमा चाहिँ तपाईँको अब स्ट्याटस चेक गर्नु पऱ्यो भने यहाँ भयो एनआइडी कार्ड स्ट्याटस। तपाईँको चाहिँ यसमा प्रिन्ट भयो कि भएन, प्रिन्ट आइसकेको छैन भने होइन, यहाँबाट चेक गर्न सक्नुहुन्छ। हामीलाई चाहिएको अहिले डाउनलोड गर्नुपर्ने भएको भएर डाउनलोड इआइडीमै रहनु होला। त्यसपछि तपाईँले यहाँ चाहिँ तपाईँको कार्ड डाउनलोड गर्नुपर्ने कार्डको चाहिँ डिटेल भर्नुपर्ने हुन्छ। सुरुमा चाहिँ यहाँ फुल नेम नेपाली भनेको छ, नेपालीमा नाम लेख्नु होला। यसमा युनिकोड प्रयोग गर्नुपर्छ, युनिकोड अथवा यसको खासमा रोमनाइज्ड हो के अरे, युनिकोड प्रयोग गर्दा पनि हुन्छ। त्यसपछि तलपट्टि त्यही नाम फेरि इङ्ग्लिसमा लेख्नु होला, आइडी कार्डमा भएको नाम, जसको आइडी तपाईँले डाउनलोड गर्नु परेको छ त्यो नाम चाहिँ इङ्ग्लिसमा पनि लेख्नु होला। त्यसपछि यहाँ चाहिँ तपाईँको जन्ममिति लेख्नु होला विक्रम सम्वतमा। सबभन्दा पहिले सालको 4वटा अङ्क लेख्नु होला। त्यसपछि महिनाको दुईवटा अङ्क, ड्यास चाहिँ आफै आउँछ है, जस्तो तपाईँको महिना चाहिँ नि दुईवटा अङ्क लेख्नु होला। त्यसपछि ड्यास आफै आउँछ, फेरि हामीले महिना अङ्क मात्रै टाइप गर्ने हो। त्यसपछि गते लेखिदिनु होला, आइडी कार्डमा भएको गते। त्यसपछि तपाईँको यो नागरिकता जारी मिति है, त्यो पनि पहिला साल लेख्नु, त्यसपछि दुईवटा अङ्क महिनाको लेख्नु, त्यसपछि गते लेख्नु है त, दुईवटा अङ्क। त्यसपछि तपाईँलाई यो क्याप्चा जुन देखिएको छ, यो क्याप्चा चाहिँ तपाईँले यहाँ टाइप गर्ने हो। धेरै जसो यहीँ चाहिँ अल्मलिरहेको हुन्छ समस्या, मैले देखेको है, बढी बढी चाहिँ यहाँ गएर यो के गर्ने थाहा नभएर अड्किरहेको हुन्छ। तपाईँले यहाँ तलपट्टि यसरी देखाइदिइरहेको हुन्छ। यो चाहिँ तपाईँले जे देखिएछ स्मल छ भने स्मल, क्यापिटल छ भने क्यापिटल लेख्नुपर्छ होइन। यदि तपाईँले यो धेरै नै नबुझिने आयो भने चाहिँ तपाईँले यहाँबाट चाहिँ अर्को माग्न सक्नुहुन्छ। यसरी अर्को आएको हुन्छ। जस्तो तपाईँले त्यो क्यापिटलमा क्यापिटल लेख्नु, स्मलमा स्मल लेख्नु, जेड जस्तो, अनि एल र आई यस्तो क्यापिटल I small L झुकिरहेको हुन्छ नि, त्यस्तो अवस्थामा तपाईँले फेरि चाहिँ अर्को माग्न सक्नुहुन्छ। यो बटन जति क्लिक गरे पनि पाइन्छ, यहाँ नयाँ नयाँ फेरिन्छ। समस्या भयो यदि देखिन्छ जिरो र ओ झुकिरहेको हुन्छ नि, त्यस्तो अवस्था झुकेको अवस्था आयो भने यहाँ तपाईँले रिफ्रेस गर्न सक्नुहुन्छ। यति सबै गरिसकेपछि तपाईँले यहाँ सर्चमा क्लिक गर्नुहोला। तपाईँको डिटेल मिलेको भने यसरी आउँछ होइन। तपाईँको मोबाइलमा चाहिँ नि ओटिपी जान्छ फेरि है, तपाईँको ओटिपी बिना चाहिँ नि सक्नुहुन्न, त्यसैले तपाईँको वर्किङ मोबाइल चाहिँ चाहिन्छ। तपाईँको ओटिपी आएपछि यहाँ ओटिपी इन्ट्री गरिदिनु होला। यो 5 मिनटभित्र इन्ट्री गर्नुपर्छ है, यो 5 मिनट टाइम मात्रै हुन्छ। भेरिफाई ओटिपी गरिदिनु। यसरी चाहिँ तपाईँको चाहिँ आइडी कार्ड चाहिँ अगाडि आउँछ सब ठुलो स्क्रिनमा होइन। त्यसपछि तपाईँले चाहिँ डाउनलोड कार्डमा चाहिँ क्लिक गर्नु। यहाँ तपाईँले पढ्नुपर्छ पहिला है, पासवर्ड चाहिँ के छ भने तपाईँको पिडिएफमा पासवर्ड हुन्छ, first 4 letters of your name, upper case अरे है, क्यापिटल लेटरमा तपाईँको नामको पहिलो 4 अक्षर अरे। जस्तो तपाईँको नाम दीपक हो भने डिआइपिएके हो भने डिआइपिए DIPA सम्म मात्रै भयो, त्यो चाहिँ नि क्यापिटल लेटरमा हुन्छ। पासवर्ड सम्झिनु है, DIPA भन्नाले फर्स्ट नेमको चाहिँ नि चारवटा अक्षर क्यापिटल लेटरमा, त्यसपछि first 4 digit of your date of birth, तपाईँको फर्स्ट नेमको चारवटा अङ्क, चारवटा अक्षर चाहिँ क्यापिटल लेटरमा लेख्ने, त्यसपछि जन्ममितिको चाहिँ नि अघिल्लो चारवटा अङ्क अरे होइन। जस्तो तपाईँको नाम चाहिँ नि यहाँ भनेको छ रमेश हो भने चारवटा अङ्क RAME भयो होइन। 2050 जन्ममिति हो भने साल हुने भयो कि तपाईँको यहाँ चाहिँ। अगाडिको नामको क्यापिटल लेटरमा 4 अङ्क, 4 अक्षर सुरुको जे जे त नाम छ तपाईँको, त्यसपछि तपाईँको चाहिँ जन्ममितिको साल, अगाडिको साल त्यो जोडेर लेखिदिनु त्यहीँ है, केही यता स्पेस स्पेस केही पनि नहानिकन त्यसरी चाहिँ लेख्नुपर्ने हुन्छ होइन। अब एकचोटि डाउनलोड गरिदिनु। डाउनलोडमा क्लिक गरेपछि तपाईँको यतापट्टि डाउनलोड, अब तपाईँको ब्राउजर अनुसार हुनु कुनै तल आउला, कुनै यता नोटिफिकेसन आउला होइन, अथवा तपाईँ डाउनलोड म्यानेजर राख्नुभएको छ भने डाउनलोड म्यानेजरबाट डाउनलोड होला। मेरो चाहिँ यहाँ क्रोममा चाहिँ यहाँ आयो। अब यसरी खोल्नुहोस् यसलाई, तपाईँ डाउनलोड भइसकेको छ है। यसरी खोल्नुहोस्। यसरी खोलेपछि अब यहाँ पासवर्ड माग्छ, मेरो अर्को स्क्रिनमा गयो है त, यहाँ यता ल्याएँ तपाईँको यसरी। अब अघि नामको के भनेको थियो, नामको पहिला नामको चारवटा अक्षर क्यापिटल लेटरमा सुरुमा होइन, पहिला चाहिँ नि तपाईँ क्याप्स लक अन छ कि छैन हेर्नु है। मैले क्याप्स लक मेरोमा बत्ती छैन किबोर्डमा, त्यही भएर मैले चेक गरेँ। 4 अङ्क है। त्यसपछि तपाईँको जन्ममितिको चाहिँ नि साल, यति गरेपछि पासवर्ड हान्नु, यसरी खुल्छ है त। तपाईँको यसरी कार्ड चाहिँ नि खुल्छ, तपाईँले यही कार्डलाई चाहिँ नि युज गर्न सक्नुहुन्छ। यति भएपछि तपाईँको कार्ड डाउनलोड भयो। यो पिडिएफलाई चाहिँ तपाईँले सेभ गरेर राख्नु होला। देख्नुभयो त नेसनल आइडी डाउनलोड गर्न कति सजिलो रहेछ। अबदेखि सानो कामको लागि पनि घन्टौँ लाइन बस्नुपर्ने वा अरूको आश गर्नुपर्ने बाध्यता हटेको छ। आशा छ आजको यो भिडियो तपाईँहरूलाई निकै सहयोगी भयो होला। यदि केही बुझ्नु भएको छैन वा समस्या आयो भने तल कमेन्ट बक्समा चाहिने छाडिदिनु होला, म तपाईँहरूलाई सकेसम्म रेस्पोन्स गर्ने कोसिस गर्छु। भिडियोलाई एउटा लाइक र साथीहरूसँग सेयर गर्न नबिर्सनु होला। अनि यस्तै उपयोगी भिडियोहरू हेर्नका लागि दराई सोल्टीलाई सब्सक्राइब गरेर बेल आइकन पनि थिचिदिनु होला। आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला। त्यतिन्जेलसम्मका लागि नमस्कार।